नमस्कार दर्शकवृन्द, यतिखेर हामी गुन्डुमा छौँ। गुन्डुमा नेकपा एमालेको सचिवालय बैठक चलिरहेको छ। आज दोस्रो दिन निरन्तर अगाडि बढ्नेछ र अहिले पछिल्लो समय नेकपा एमालेभित्र चर्चा के छ भने केपी शर्मा ओली आफ्नै मान्छेहरूका कारणले अलि बढी दबावमा हुनुहुन्छ पद छाड्नका निमित्त, भनेको आफ्नै मान्छेहरूले त्यहाँबाट उछिट्टाउन खोज्दैछन् भन्ने चर्चा भइरहेको छ। हामी बैठक बस्नुभन्दा पूर्व सन्ध्यामा ठ्याक्क एमाले सचिव महेश बस्नेतसँग संवाद गर्दैछौँ। यद्यपि बैठकको मध्यतिर पुगिसक्छ होला यो भिडियो आउँदासम्म, त्यो बेलासम्म धेरै कुराहरू अगाडि बढिसकेका हुनेछन्। उहाँसँग हामी अहिलेसम्मको विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद केशवजी।
अन्ततः केपी शर्मा ओलीलाई हट्नुहोस् भनेर उहाँकै नजिकका मान्छेहरूले भन्नुभयो होइन, विष्णु पौडेलले भन्नुभयो, पृथ्वी सुब्बा गुरुङले त तपाईँको आफ्नै पेवा हो र घरको तपाईँको प्राइभेट कम्पनी हो र भनेर पनि भन्नुभयो। भनेपछि अब योभन्दा अगाडि योगेश भट्टराईहरू हुनुहुन्थ्यो होइन, गोकर्ण विष्ट बाहिर कम बोले पनि भित्र गोकर्ण विष्ट हुनुहुन्थ्यो, सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्थ्यो भने अब चाहिँ आफ्नै मान्छेहरू शङ्कर पोखरेल, विष्णु पौडेल लगायतले पनि अब मार्ग प्रशस्त गर्नुहोस्, तपाईँबाट पार्टी चल्दैन भनेर भन्नुभयो। अब त निस्किने
यो नियोजित हिसाबले गरिएका प्रचारहरूको आधारमा तपाईँले मलाई प्रश्न गर्नुभयो होइन। म रमाइलो मानिरहेको छु, बिहान पनि मैले हेरिरहेको छु न्युजहरू र एकजना हाम्रो पार्टीभित्रको विषयवस्तुको बारेमा अलि राम्रै जानकारी राख्ने सम्पादकले मलाई हिजो पनि फोन गर्नुभएको थियो।
हो कि?
केपी ओलीज्यूको राजीनामाको लिखित माग हुँदैछ अरे, तपाईँहरूले चाहिँ कारवाहीको लिखित माग गर्दै हुनुहुन्छ अरे भन्नु। मैले यो सबै काल्पनिक कुराहरू तपाईँले कसरी गरिरहनु भएको छ भने वास्तवमा हिजो बैठकका नियमित एजेन्डाहरूभन्दा अगाडि अलिकति लागेका केही कुराहरू बोलौँ भन्ने कुरा आयो सबैको। अध्यक्षज्यूले बोल्नुहोस्, लागेको कुरा निर्धक्कसँग भन्ने स्थिति बन्यो र पहिला पहिला हाम्रो एउटा समयको सीमा तोकेर बोल्ने प्रचलन थियो, हिजो चाहिँ त्यो तोकिएन। त्यसो भएको हुनाले 5जना उपाध्यक्षले नै दिनभरिको समय लिइदिनु भयो होइन, सायद आज नहोला। अब 5जना उपाध्यक्षले एकदम मध्ये 4जनाले राजीनामा माग्नु भनेर न्युज सुनेँ मैले चाहिँ त्यो हिजो त्यहाँ सुनिनँ बैठकमा चाहिँ होइन। बैठकमा उपाध्यक्ष विष्णु पौडेलले चाहिँ निर्वाचनको समीक्षा गर्ने सन्दर्भमा एउटा कार्यदल बनाउने कुरा थियो। त्यो कार्यदलमा रामबहादुर थापा बादलको नाम प्रस्ताव गरिएको थियो। विष्णु पौडेलजीले चाहिँ के भन्नुभयो भने निर्वाचनको समीक्षाका दौरानमा चाहिँ पार्टीको पुनर्गठन भन्ने एउटा शीर्षक पनि राखौँ, विगतमा हाम्रा कतिपय कमी कमजोरीहरू भएका छन्, त्यसलाई सच्याएर जानुपर्छ र यो बहुपदीय प्रणालीमा जाने कुरा पनि हिजो बेठिक पो गरियो कि यद्यपि त्यसको सूत्रधार अध्यक्ष नै हुनुहुन्थ्यो। त्यसपछि 70 वर्ष हटाउने र 2 कार्यकाल हटाउने कुरामा पनि हामीले हिजो कमजोरी गऱ्यौँ कि भन्दै भन्दै उहाँको स्टाइलको अलिक डाइनामिक वेबाटै, अलिकति डिप्लोमेटिक वेबाटै उहाँले बोल्नु भएको थियो। ठाडै त्यो राजीनामा साजीनामा भन्ने कुरा आएको थिएन। त्यस पछाडि पृथ्वी सुब्बा गुरुङको अलि त्यसलाई सपोर्ट हुने हुने खालकै वेबाट आएको थियो। गोकर्ण विष्ट र रघुजी पन्तजीको चाहिँ एकदम राम्रै राम्रो गऱ्यौँ भन्ने निष्कर्षमा पनि पुग्दा त्यो अतिवाद हुन्छ। पार्टीले एकदम कमजोरी कमजोरी गर्यो भन्ने निष्कर्ष पनि अर्को अतिवाद हुन्छ। त्यसो हुँदा एकदम वस्तुनिष्ठ समीक्षा गर्नुपर्छ। अब हाम्रो पराजयको कारण चाहिँ नि 23 र 24 गते सिर्जना गरिएको घटना प्लस हामीले 23 र 24 गते घटनाको बारेमा जे विश्लेषण गरेका थियौँ त्यो चाहिँ एउटा प्रतिगमन हो, त्यो राज्यमाथिको एउटा आक्रमण हो भनेका थियौँ र त्यसलाई सही ढङ्गले बुझाउन सकेनौँ र त्यो क्रान्ति हो भनेर जनताले बुझिदिएका कारणले क्रान्तिको पहल गर्दा धेरै जस्तो रासोपामा छन् र त्यसको नायक बालेन हो भन्ने गलत बुझाइले यो परिणाम आएको हो। त्यसो हुँदाखेरि एक अर्कालाई हिलो छ्यापाछ्याप गर्ने कुरा चाहिँ राम्रो होइन भन्ने एङ्गलबाट, सन्तुलित एङ्गलबाट कुरा आएको थियो। अब बाँकी साथीहरूले आज बोल्नुहुन्छ र जुन ढङ्गले मिडियाबाजी भएको छ यो चाहिँ गलत ढङ्गले भएको छ।
गोकर्ण विष्टले उपचार खर्च फिर्ता गर्ने जुन निर्णय छ यसको विषयमा नि प्रश्न उठाउनुभयो भन्ने कुरा आइरहेको छ नि।
प्रश्न उठाएको होइन, यस्तो खालको चाहिँ समाचारहरू सुन्यो, यो के रहेछ जिज्ञासाको रूपमा त्यो कुरा आयो होइन। र जतिखेर हाम्रो पार्टी सरकारमा छँदाखेरि त्यतिखेरको उच्च नेतृत्वको उपचारको लागि जुन हामीले निर्णय गरेका थियौँ, हो रामवरण यादव, झलनाथ खनालजी, त्यो बारेमा चाहिँ नि अख्तियारले अलि फरक ढङ्गले व्यवहार गर्ने एउटा स्थिति बन्यो।
केपी ओली, रामवरण यादव, झलनाथ खनाल।
बालेनजी सुदनजीहरूसहित गरेर प्लानिङ गर्यो भनिसके पछाडि त्यो चाहिँ स्वाभाविकै ढङ्गले त्यो कुरा चाहिँ नि पार्टीले स्वामित्व लिएर पार्टीको चाहिँ नि सरकारको निर्णय भएको हुनाले त्यो रकम फिर्ता गरेको विषय चाहिँ एकदम त्यो सामान्य विषय हो। अब त्यो विषयलाई चाहिँ कार्यकर्ताको चाहिँ लेभी दिए भन्ने ढङ्गले कतिपय साथीले गलत बुझाइ बुझ्नु भएको छ, त्यो होइन। मन्त्री, सांसद अथवा राज्यका विभिन्न निकायमा हिजो हामीले पठाएका साथीहरूबाट लेभी, विशेष लेभी उठाउने चलन छ। हामी सांसद हुँदा पनि 13,000 हामी मन्थली तिर्थ्यौँ होइन। त्यसो हुँदाखेरि हाम्रो एकदम सामान्य कार्यकर्ताको पैसाबाट चाहिँ त्यो तिरेको होइन र पार्टीले चाहिँ नि जुन ढङ्गले हिजो एउटा नियम हुँदाखेरि हामीले त्यो कुरा गऱ्यौँ, पछिल्लो बेलामा त्यसलाई कानुन संशोधन भएर आइसके पछाडि त्यसको सम्मान गर्दै त्यो पैसा चाहिँ फिर्ता गरिदिएको।
अब अरूका कुरामा त विश्वास गरिन्न थियो, तपाईँका कुरामा त विश्वास गर्नु पर्यो। तपाईँको मैले पढाएको छु, तपाईँले भन्नुभएको छ कि गधाले चाहिँ नि सरस्वतीको तस्बिर बोकेर हिँड्दै गर्दाखेरि सबैले ढोगे, जिउ जिउ हजुरी हजुरी गरे। त्यसपछि उसमा मात चढ्यो, मात चढेपछि यो त सबै थोक जति सेवाहरू हुँदैछ, जति धेरै चाहिँ नि भक्तिभाव दर्शाइँदैछ त्यो त म प्रति हो भन्ने भएर उसले चाहिँ नि हिलोमा फ्याँक्यो र मैले फ्याँकेँ सरस्वती, अब मेरो पूजा गर भन्यो। त्यसपछि मान्छेले उसलाई कुट्न थाले, लहट्न थाले भनेर तपाईँले एउटा लाक्षणिक एउटा कथा त्यहाँ राख्नु भएको छ सामाजिक सञ्जालमा। त्यो भनेका केपी ओलीका कारणले बनेकाहरू हो तिमीहरू, केपी ओलीलाई छिट्याउने बित्तिकै तिमीहरू सिद्धिन्छौ भनेर तपाईँले दिएको चेतावनी हो। भनेपछि दबाब त छ नि, ओलीलाई त निकाल्न त खोजिरहेका छन् नि, तपाईँकै अभिव्यक्तिबाट लिउँ न।
त्यस्तो होइन। मेरो चाहिँ सोसियल मिडियामा चाहिँ म कहिलेकाहीँ अलिकति यो साहित्यिक कुराहरू, यस्ता खालका सन्देशमूलक चिजहरू होइन, नर्मल्ली चाहिँ म सिधै बोल्छु, तर कहिलेकाहीँ त्यस्तो चिजहरू पनि राख्ने गर्छु, अलिकति ज्ञानवर्धक चिजहरू।
त्यस्तो होइन, तपाईँ सिधा सिधा दिने मान्छे हो, के का सन्देश हुन्छ त्यो?
अब यसलाई पार्टीको पोलिटिक्ससँग कतिपय साथीहरूले जोड्नुभएछ, वास्तवमा त्यो होइन। तर एउटा तितो यथार्थ के हो भने केपी ओलीको नेतृत्व असफल भयो भनेर भनिरहने हो भने त्यो के अरे भाद्र 23 र 24 गते पछाडि केपी ओलीलाई विद्रोह गराएर हत्या गर्नेसम्मको योजना बनेका थिए। गुन्डोमा ल्याएर हामीले सुरक्षित गऱ्यौँ। गुन्डोमा ल्याएर सुरक्षित गरे बापत गुन्डोमा पनि 3 पटकसँग उहाँमाथि आक्रमण गर्ने प्लान बन्यो, तिनै पटक हामीले प्रतिरोध गऱ्यौँ होइन। कहिले युवा सङ्घको चियापानको बानामा, कहिले पार्टीको चाहिँ जिल्ला कमिटीको चियापानको बानामा, कहिले नेसनल भोलिन्टियर फोर्सको गठनको बानामा। यदि त्यो तहमा सुरक्षा हामीले गरेका थिएनौँ भने केपी ओली पछिको निशानको केन्द्र त अर्थमन्त्री तथा उप प्रधानमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो। त्यसपछिको निशानको केन्द्र त सोसियल मिडिया ब्लक गर्ने पिएस गुरुङ हुनुहुन्थ्यो होइन।
शङ्कर पिएस गुरुङ हुनुहुन्थ्यो।
नैतिक हिसाबले केपी ओली चाहिँ
अझ त्यो दिन त तपाईँका महासचिव नै बालुवाटारमै हुनुहुन्थ्यो।
अनि नैतिक हिसाबले चाहिँ केपी ओली चाहिँ एकदम बेठिक, हामी चाहिँ ठिक भनेर त उहाँले भन्ने ठाउँ त म देख्दिनँ होइन। र त्यो निशानाको केन्द्र केपी ओली महेश बस्नेत किन भयो त भन्दा केपी ओलीले रक्षा गर्यो, पार्टीले रक्षा गर्यो, त्यस कारणले हो नि त। अब कतिपय साथीहरू के छ, तपाईँहरूको अलि प्रतिरोधात्मक कुरा बढी हो, अलि बढी कुरा गर्नु। देशभरि युवा सङ्घको एउटा चाहिँ नि कार्यक्रम बनाउँदै एउटा प्रतिरोधी मुभमेन्ट उठाएर हामी गएका थिएनौँ भने बालेनजी, रविजीहरूका मित्रहरू, सुदन भाइका मित्रहरू होइन, अब राम्रो शब्द त तिनका बारेमा समाजले त नबोल्ला, तिनले त मलाई लाग्छ एमालेका, काङ्ग्रेसका अथवा उनीहरूलाई मन नपर्ने सबै दल र राज्यका निकायहरूमाथि घर घरमा गएर आक्रमण गर्थे, घर घरमा गएर गतिविधि गर्थे र चुनावमा हामी भोट माग्न जाँदा त्यो कौसीबाट घन्टी बजाउनेहरूले चाहिँ टाउको टाउकोमा घन्टी बजाउन आउँथे होइन। त्यसो हुँदाखेरि त्यतिखेर चरणमा जुन खालको प्रतिरोध हामीले गऱ्यौँ त्यो सही गऱ्यौँ र यो चाहिँ केपी ओलीको कारणले हो र हामी चाहिँ चोखौँ भनेर चाहिँ भन्न मिल्ने अवस्थामा चाहिँ नि केपी ओली अध्यक्ष हुँदा उपाध्यक्ष भएको, केपी ओली प्रधानमन्त्री हुँदा उप प्रधानमन्त्री भएको र हरेक कुरामा अझ कोर कमिटी भन्ने हुन्छ एमालेभित्र, अनौपचारिक बस्नुहुन्छ। मलाई लाग्छ अध्यक्षसँगै विष्णु पौडेल, शङ्कर पोखरेल, हाम्रो के अरे विष्णु रिमाल होइन, पिएस गुरुङ लगायतका साथीहरू त कोर टिम हो नि त। बरु रामबहादुर थापा बादलै त्यो कोर टिममा होइन होला, रघु पन्त अथवा गोकर्ण विष्ट होइन होला।
थोरै समयका लागि कोरबाट तपाईँ पछारिनु भयो, अलि बाहिर आयो,
को म? होइन, मैले भन्नु खोजेँ, म त गुड विसर भन्छ नि, म त केपी ओलीको एकदम उहाँलाई अभिभावक मानेर उहाँको नीति सिद्धान्त विचार, उहाँले राष्ट्रियताको सन्दर्भमा, विकास सन्दर्भमा जे भूमिका खेल्नुभयो वास्तवमा यसलाई सपोर्ट गरेर मात्रै देश बन्छ भन्ने मान्यता राख्ने मान्छे हो म।
केही समयका लागि पर हुनुभयो तपाईँ, केही समय तपाईँलाई धकेलिएको त हो नि कोर टिमबाट।
उहाँको होइन, म उहाँको निर्णय प्रक्रियामा हस्तक्षेप गर्न जाने मेरो स्वभाव पनि छैन। र कहिलेकाहीँ मेरो चाहिँ कस्तो हुन्छ भने कुनै कुरामा मलाई लाग्यो भने मेरो वान वे लभ हुन्छ क्या, जस्तो राष्ट्रियता, लोकतन्त्र आदि इत्यादिमा जस्तो केपी ओलीको कामप्रति चाहिँ मेरो वान वे लभ हो। कहिलेकाहीँ केपी ओलीको टिमका कतिपय त्यतिखेर आफूलाई दाबी गर्ने साथीहरूले मलाई माइनस गरे भने जस्तो कुरा पनि सुन्थेँ म, तर त्यो कुराबाट म कहिले पनि विचलित भएन, किनभने उहाँले जे भूमिका खेल्नुभयो नेतृत्वमा रहँदाखेरि अर्थतन्त्रको विकास गर्ने कुरा, समृद्धिको कुरा, राष्ट्रियताको कुरा, त्यो चाहिँ आजको परिवेशमा ठिक हो भन्ने मेरो बुझाइ थियो। त्यसो भएको हुनाले मैले चाहिँ एकदम कहिले टु वे कहिले वान वे मैले चाहिँ माया कहिले पनि गर्न छोडिनँ।
अब विद्यादेवी भण्डारीले पनि, पूर्व राष्ट्रपतिले पनि यही सन्दर्भमा तपाईँले धेरै कुरा बोलिसक्नुभयो। सुरुमा चाहिँ कपोल कल्पित हुन्, भ्रामक हुन् भन्नुभयो, तर तपाईँको पछिल्लो अभिव्यक्तिले त्यति मात्र होइन भन्ने कुरा पुष्टि गर्छ होइन। यहाँ कुराहरू त आएकै छ, पिएस गुरुङले जिम्मेवारी लिने कि नलिने, तपाईँको विष्णु पौडेलले लिने कि नलिने भन्दै गर्दाखेरि अनि अन्य कोर टिमका सदस्यहरू भनिसकेपछि महासचिव पर्नुभयो, अन्य व्यक्तिहरू विष्णु रिमाल सहितका व्यक्तिहरू पर्नुभयो होइन। त्यो कुरो छँदैछ। विद्यादेवी भण्डारीले पनि यद्यपि अब त्यो समूहले पनि लिएर त आयो, नेताका रूपमा कसलाई लिएर आयो भन्दाखेरि राष्ट्रपति भइसकेका व्यक्तिलाई उहाँले म 2 नम्बर बन्न तयार छैन भनेर भनिसक्नुभयो। 2 नम्बर बनाउन त तयार भएको अवस्था रहेछ नि त तपाईँहरूको,
अब उहाँप्रतिको चाहिँ पार्टीको त्यतिखेरको 5 महिना अगाडिको चर्चित निर्णय चाहिँ के हो भने उहाँ नेकपा एमालेमा आउने कुरा चाहिँ नर्मल संस्थाको रिन्यू गर्ने प्रक्रियाबाट चाहिँ आउने कुरा स्वाभाविक हुँदैन, किनभने उहाँ 8 वर्ष राष्ट्रपति भएको अवधि चाहिँ यता पार्टीभित्र सदस्यता पनि रहिरहेको, अर्कोतिर चाहिँ राष्ट्रको अभिभावकको भूमिका पनि निर्वाह गरिरहेको, यो कुरा चाहिँ नि एकदम अस्वाभाविक देखिन्छ। त्यसो हुँदाखेरि त्यो 8 वर्षको अवधि चाहिँ उहाँ चाहिँ न्युट्रलै हो, उहाँ कुनै पार्टीसँग आबद्ध होइन, हाम्रो संस्था त्याग्यो भन्ने कुरालाई चाहिँ दस्तावेजमा दर्ज गरेर उहाँ सदस्य हुनुपर्छ।
मिल्दै मिल्दैन।
त्यसो हुँदाखेरि उहाँले चाहिँ सदस्यता लिने प्रक्रियामा पार्टीमा एउटा यो बेहोराको निवेदन आउनुपर्छ भन्ने हाम्रो कुरा थियो होइन। जब उहाँले त्यो बेहोराको निवेदन दिइसके पछाडि पार्टीको सचिवालयको सर्वसम्मत बैठकले उहाँको 34 सालमा लिएको सदस्यता कायम गर्दै 8 वर्ष उहाँ राष्ट्रपति भएको अवधिलाई चाहिँ नि सदस्यता नभएको कुरा मान्दै उहाँको सदस्यता कायम गर्यो होइन। अब सदस्यता लिनुभयो, सदस्यता लिएपछि अस्तिको सचिवालयको बैठकले
पछि त्यो भनेको केन्द्रीय होइन केन्द्रीय समितिको जुन बैठक थियो जसले अस्वीकार गर्यो उहाँको सदस्यता नवीकरण गर्न, त्यसपछि उहाँको निवेदन आएको
त्यसपछि भन्दा पनि सचिवालयको 4 गतिको बैठक हामी बस्यौँ, 3 गते उहाँको निवेदन आयो होइन, र भर्खर आयो।
भनेको भर्खर आयो निवेदन।
त्यो बैठकले पनि अस्वीकार गरे होइन, त्यसलाई पनि हामीले जे त्यही बुझ्नुपर्छ। पार्टीको सङ्गठन विभागमा उहाँले सदस्यता रिन्यू गर्नुभएको रहेछ कसैलाई पठाएर, त्यो कुरा पार्टीको सचिवालयको बैठकमा थाहा भयो। त्यस पछाडि यो चाहिँ प्रक्रिया पुगेन, उहाँ आउने हो भने एउटा आवेदन दिएर 8 वर्ष राष्ट्रपति भएको त्यो अवधिको विषय पनि छिनोफानो गरेर दिनुपर्छ भन्ने कुरा हो। त्यस पछाडि उहाँले त्यो प्रक्रियामा इन्भल्भ हुनु भएन, त्यसले उहाँलाई आफ्नो अपमान ठान्नुभयो र पछि उहाँले निवेदन दिनुभयो, त्यो कुरालाई स्वीकार गर्यो। अब जहाँसम्म उहाँलाई भूमिका के दिने भन्ने विषयमा हामी प्रवेश गरेकै छैनौँ, किनभने पार्टीमा कुनै महाधिवेशन पनि आउँदै छैन, कुनै खालको गठन पुनर्गठनको प्रक्रियामा पनि पार्टीले कुनै निर्णय गरेको छैन। त्यसो हुँदाखेरि उहाँको भूमिका त अहिले अब अभिभावक हिसाबले भूमिका खेल्नु चाहिँ पार्टी सदस्य लिनुभयो, अब जिम्मेवारी के लिने कसो दिने भन्ने कुरा चाहिँ नि पार्टीका नेतृत्वसित सम्बन्धित हुन्छ नि त। अब हामीले त महाधिवेशन गरेको त धेरै भएको छैन, मङ्सिर 27 गते गरेको होइन, भनेपछि त्यो सन्दर्भ आउला। अहिले चाहिँ नि को नेताको जिम्मेवारी बढाउने या घटाउने भन्ने कुरा चाहिँ अहिले चाहिँ त्यो कुनै छलफल भएको छैन,
नै म 2 नम्बर बन्दिनँ भन्नुको मतलब मलाई अध्यक्ष नै चाहियो भने हो नि।
त्यो पनि मैले त बुझेको छैन होइन। अब महाधिवेशन आउने स्थिति हुँदा नेतृत्वको परिवर्तन गर्ने कुरा आउँदा एउटा समझदारी बन्ला। अब मलाई के लाग्दैन भने नेकपा एमालेमा चाहिँ अहिलेको वर्तमान अध्यक्षज्यूसँग सल्लाह नगरिकन फरक ढङ्गले उहाँलाई धकेलेर विस्थापित गरेर म नेता बन्छु भनेर कसैले सोचेको छ भने त्यो सम्भव देख्दिनँ म, किनभने त्यो खालको माहौल।
वर्तमान अध्यक्षको त राजीनामाको प्रस्तावै आउँदैछ आज,
राजीनामा भने त खुसीले दिने हो, राजीनामा राजी खुसीले दिने कुरा हो होइन।
राजी भएर दिने हो।
अब कसैले प्रस्ताव ल्याएर कसैले जबरजस्ती राजीनामा भन्ने हुँदैन। र साथीभाइहरूले जुन ढङ्गले व्याख्या गर्नुभएको छ, सचिवालय अध्यक्षको प्रतिकूल हुन्छ कि केन्द्रीय कमिटी प्रतिकूल हुन्छ कि तल प्रतिकूल हुन्छ कि विशेष महाधिवेशन गराउन प्रतिनिधिहरूको बहुमत पुऱ्याउन सकिन्छ भन्ने कुरा चाहिँ यो मनको लड्डु घिउसँग खाने कुरा मात्रै हो। अहिले पनि नेकपा एमालेभित्र केपी शर्मा ओलीज्यूको नेतृत्वलाई सबैले एकदम शानका साथ स्वीकार गरेका छन् र नेतृत्व परिवर्तनको सन्दर्भको जो कुरा छ त्यो चाहिँ उहाँको सल्लाहमा, उहाँको रायमा, उहाँको प्रस्तावमा मात्रै हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब जहाँ जाँदै पार्टी बाहिरको कुरा पनि अब तपाईँ एमालेको सचिवसँग भेट भइसकेपछि रवि लामिछानेमाथि पुरानो सत्ताले प्रतिशोध साध्यो भनेर उहाँहरूले निरन्तर भनिरहनु भएको थियो, तर पछिल्लो समय कास्की जिल्ला अदालतले महान्यायाधिवक्ताको कार्यालयले अथवा भनौँ तत्कालीन महान्यायाधिवक्ताले जुन निर्णय गर्नुभएको थियो कि रवि लामिछानेका विरुद्धका दुईवटा अभियोगहरू फिर्ता लिन सकिन्छ अभियोग पत्र संशोधन गरेर भनेर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध, त्यो त फिर्ता गर्यो। यद्यपि सर्वोच्च अदालतमा अझै विचाराधीन छ, अन्य अदालतमा पनि छ, तर सुरु अदालत जहाँबाट चाहिँ यो उठान भएको अतिरिक्त अभियोजन गरियो भनेर आरोप थियो, त्यो कुरा त कास्की जिल्ला अदालतले पुष्टि गर्यो होइन?
अब प्रतिशोध चाहिँ यो विषय चाहिँ किन भन्न मिल्दैन भने रविजी र जीबी राईकै प्रकरणका कारणले नेपालको सहकारी आन्दोलन समाप्त हो। आज सहकारीमा कोही मान्छे पैसा राख्नेवाला छैन, त्यो सहकारी मुभमेन्टै सक्यो। र एउटा मात्र होइन, 6-7वटा सहकारीका अलिअलि मात्र होइन, अरबौँ अरब रकम ठगी भएका र सबै ठाउँमा मुद्दा चलेका छन्। त्यसो हुनाले यो प्रतिशोध भन्न मिल्दैन। जसले शपथ ग्रहण खाएको दिउँसो शपथ ग्रहण खान्छ, भोलिपल्ट बिहानै 4 बजे अरू पार्टीका चाहिँ अध्यक्ष र पूर्व गृहमन्त्रीले गिरफ्तार गर्छ, उसले चाहिँ नि त्यो प्रतिशोध भन्न मिल्दैन। र जहाँसम्म सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा कास्की अदालतले फिर्ता लिएको कुरा हिजो हामीले पनि सुन्यौँ र बाँकी अरू अदालतमा त्यो कायमै छ, टुङ्गिसकेको छैन। र त्यसको चाहिँ पोजिटिभ मनसाय मैले के बुझेको छु भने देशभरिका सहकारी पीडितहरू पीडामै रहे, सङ्गठित र सम्पत्ति शुद्धिकरण सहितको मुद्दा जोड्दा मिलापत्र हुने र पैसा फिर्ता गर्ने एउटा चाहिँ नि पछिल्लो बेलामा हामीले जुन कानुन बनायौँ केपी ओली सरकारको पालामा, त्यो कार्यान्वयन नहुने भयो।
लम्बिने भयो,
त्यसो हुँदाखेरि पीडित पक्षधर भएर त्यो दुईवटा मुद्दा फिर्ता गरिदिएर मिलापत्र हुने र पैसा फिर्ता हुने आधार टेकेर कहिलेकाहीँ चाहिँ समझदारीपूर्वक कानुनलाई लागू गर्ने कुरामा कास्की अदालतले भूमिका खेले जस्तो लाग्छ। अब त्यसो कारणले अब उच्च के अरे न्यायाधीशले गरेको एउटा न्यायिक फैसलालाई अब हामीले बेठिक भन्न मिल्दैन, त्यो पोजिटिभै छ। र न्यायिक साथीहरूले के अरे अन्यायमा परेका ठगेका साथीहरूले रकम फिर्ता पाउनुपर्छ, तर उहाँले भने जस्तो राज्यको कोषबाट दिन पाइँदैन, त्यो चाहिँ जसले ठगेको त्यसले दिनुपर्छ।
त्यो ठिक छ, सकारात्मक छ होइन?
अब एउटा भनाइलाई हिजो आज भाइरल बनाएका छन्, अरूले चाहिँ मागेर पनि न्याय पाएनन्, जीबी राईले चाहिँ भागेर न्याय पायो भनेपछि कहिलेकाहीँ रविजी अथवा चाहिँ नि बालनजीहरूको आशीर्वाद पाउँदाखेरि मागेर न्याय नपाउने भागेर न्याय पाउने एउटा परिवेश पनि भएको छ। त्यसको त अझ गहिरो समीक्षा होला। तर पीडित पक्षधर भएर भन्नुपर्दाखेरि चाहिँ नि पीडितहरूले ठगहरूबाट पैसा फिर्ता पाउने एउटा परिवेश चाहिँ कास्की अदालतले गरिदिएको छ, त्यो चाहिँ स्वागतयोग्य रहेछ।
भनेको यो आदेशको उद्देश्य चाहिँ पवित्र छ भन्ने हो तपाईँको। जस्तो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको विषय लम्बिने भयो, परसम्म जाने भयो होइन? सङ्गठित अपराधको लाग्ने बित्तिकै मिलापत्र गर्न मिल्दैन। अझ उहाँको जुन सम्पत्ति शुद्धिकरण हो, सम्पत्ति शुद्धिकरणले त उहाँको लोगो नै खोज्ने काम योभन्दा अगाडि भएकै थियो। अहिले यद्यपि उहाँ संसद कायम नै रहनुहुन्थ्यो, निलम्बन र हुनु भएन। तर मिलापत्रको बाटो खोलेका कारणले पीडितहरूले आफ्नो रकम फिर्ता पाउँछन्, त्यो कारणले यो ठिक छ भन्ने तपाईँको बुझाइ
एउटा त्यो तर्क, मिलापत्रको बाटो खोले पछाडि ठगहरूबाट पीडितहरूले रकम फिर्ता पाउने र न्याय पाउने एउटा परिवेश बन्छ। अब सम्पत्ति शुद्धिकरणको हकमा त अदालतले फिर्ता लिएर अथवा मान्य अधिवक्ताले फिर्ता लिएर फिर्ता हुनेवाला छैन, किनभने उहाँहरूले बनाएको आयोगले नै 64 साल यताका सबैको छानबिन गर्नु भन्नुभएको छ होइन। 64 सालभन्दा उताकालाई फेरि उहाँले पवित्र मानिदिनु भएको छ। अझ 47 साल अर्को सर, अब 47 सालभन्दा उता पञ्चायतलाई त उहाँले एकदम साम्राज्यवाद के अरे समाजवादै आएको व्याख्या गर्नुभएको छ, त्यो आफ्नो ठाउँमा छ।
नै मान्नु भएको छैन। त्यो अर्को सेकेन्ड फेजमा हुन्छ, त्यो सेकेन्ड फेज
र सम्पत्ति शुद्धिकरणको छानबिनमा त अटोमेटिक रविजी हुनुहुन्छ नै, रविजी मात्र होइन सबै पूर्व मन्त्री सांसदहरू रहने नै हुनुभयो, हामी पनि रह्यौँ, त्यसमा त समस्या रहेन नि।
तपाईँ सबै
हामी त हरेकचोटि यो चुनौतीलाई चुनौती दिएर आएका छौँ नि होइन सबै।
सार्वजनिक पद धारण गरेका सबै
किनभने दिपक भट्टजीको सन्दर्भमा पनि केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड भन्थे, तीसित सम्बन्धित कोही मान्छेको त्यहाँ संलग्नता पनि देखेन, सेयर पनि देखेन।
बेडसम्मै पहुँच।
सुदन भाइहरूकै देखियो होइन, बेडसँग पहुँच भएका त कसै केही देखेन। त्यही भएर नेपालको राजनीतिमा पुराना दलहरूलाई संस्थागत मान्यता के अरे संस्थागत मान्यताहरूका विरुद्ध जुन खालको चाहिँ अल्गोरिदमको प्रयोग गरेर प्रचार गरेर यो बेठीको भन्ने कुरा चाहिँ क्रमशः पुष्टि हुन थालेको छ। त्यसो हुनाले थोरै दिन मन्त्री भएर बिदा भएको भने त्यो सुदन भाइ पनि यो छानबिनको दायरामा आयो होइन। र मलाई जहाँसम्म लाग्छ यो हदबन्दीभन्दा बढी 10 बिघाको के 10 बिघाको मधेसको हदबन्दीमा 11 बिघा जग्गा बालनजीको होइन, 1.5 किलो सुन बालनजीको, सुदनजीको 238 रोपनी जग्गा, यी सबै कुरा छानबिन गर्दा मलाई लाग्छ अरूलाई खान अरूलाई काट्नको लागि बनाएको खुकुरी चाहिँ नि बुद्धि पुगेन भने त्यो कामी दाइलाई नै काट्छ भनेर उखान बनाउँथ्यो बेला। त्यही भएर मलाई त यो खुकुरीले चाहिँ अरूले होइन यही साथीभाइलाई नै बढी चाहिँ क्षति पुऱ्याउँछ जस्तो लाग्छ।
होइन, अल्गोरिदमको जुन कुरो गर्नुभयो त्यो नेपालमा मात्रै होइन। अब हेर्नु न, भारतमा त्यत्रो ठुलो देशमा पनि अब कक्रोच जनता पार्टी त्यस्तो घिनलाग्दो अनुहारलाई पनि उनीहरूले पार्टीको सिम्बोलको रूपमा अगाडि बढाए, तर मैं भी कक्रोच हुँ भनेर मान्छेहरू उत्साहित भएर आइरहेका छन्। कुन हदसम्म भने तपाईँको सांसदहरू समेत तछाड मछाड गरेर चाहिँ नि सदस्यता लिइरहेका छन्। भनेपछि यो आक्रोश सबैतिर छ क्या।
यो संसारभरि दुई तिनवटा कुरा, एउटा पपुल्यारिटी अथवा आफूलाई पपुलर बनाउन चाहने होइन, अर्को अवसरवादी, जति सक्दो छिटो धनी हुनु परेछ, जति छिटो सुख सुविधाको जीवन चाहिएको छ होइन, अनि अर्को अराजकतावादी।
रिजल्ट नहुँदै गर्दाखेरि, भ्रष्टाचार बढ्दै गर्दाखेरि आक्रोश हुन्छ क्या मान्छेमा।
यो तिनवटा शक्ति चाहिँ संसारभरि हाबी छन् र यिनीहरूले प्रयोग गर्ने भनेको एउटा सोसियल मिडिया र अर्को अल्गोरिदमको माध्यम हो। अब एउटा अब राजनीतिक वृत्तमा भन्नुपर्दा चाहिँ महाशक्ति राष्ट्रहरूका छत्र छायामा गतिविधि गर्ने हुन् होइन। तेर्सो राज्यका संयन्त्रहरू, सेना प्रहरी लगायतका निकायहरूलाई ब्याकग्राउन्डमा ब्याकअपमा राखेर काम गर्ने हुन् होइन। आज बालनजी, रविजी, स्वतन्त्र पार्टीहरूका यिनै खालका गतिविधि छन्, समयसँगै क्रमशः एक्सपोज पनि हुँदै जान्छन् र यिनीहरूले आक्रमण गर्ने भनेका गरिबहरूलाई, विद्यार्थीहरूलाई, कर्मचारीहरूलाई, मजदुरहरूलाई होइन, जसलाई सपना देखाएर आए गरिबीको चमेली भन्दा तिनै गरिबहरूमाथि आक्रमण गरेर हिरो बन्ने र प्रश्नबाट भाग्ने, सदनबाट भाग्ने र लोकतान्त्रिक पद्धतिलाई धुजा धुजा पारेर फाल्ने र निरङ्कुशता हाबी गर्ने र नयाँ राजा र छोटे राजाको रूपमा, महाराजको रूपमा आफूलाई स्थापित गर्ने जुन प्रवृत्ति छ, मलाई लाग्छ यो 45-50 दिनको दौरानमा नै सोसियल मिडियामा त उहाँहरूको मलाई लाग्छ 60-70% डाउन भइसकेको छ। र यही पारामा जाने हो भने अमरेश सिंह लगायतका साथीहरूको जुन विद्रोह अथवा हिजो कोशीको सांसदहरूको बिचमा रविजीको जुन भेटघाट भयो त्यसमा प्रकट भएका असन्तुष्टिहरू अथवा राज्य व्यवस्था समितिमा उहाँकै सांसदहरूले बहिष्कार गर्नुपर्ने परिवेश होइन।
अमरेश कुमार सिंह,
हिजो मेयर हुँदा चाहिँ नि महानगरपालिकाको बैठक एकदम लाइभ गरेर नाटक गर्ने, अनि अहिले चाहिँ राज्य व्यवस्था समितिको बैठकमा पत्रकार निषेध गर्ने, अमरेशजी लगायतका सांसदहरूले चाहिँ त्यो बहिष्कार गर्नुपर्ने एउटा परिवेश आउने भनेपछि निकै जटिल र कठिन परिवेशमा उहाँहरू पुगिरहनु भएको छ र उहाँले खोल्नुभएको फायर चाहिँ नि आफैतिर फर्किने एउटा परिवेश छ र मलाई लाग्छ यो बालेनजीको सरकार धेरै लामो जाला जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँलाई फेरि रविजीप्रति अलिकति सद्भाव बढ्नुको कारण यो पनि होला कि सम्पत्ति शुद्धिकरण र कम्तीमा सङ्गठित अपराधबाट मुक्त गराइयो भने प्रधानमन्त्रीका एकजना दावेदार अर्का पनि मैदानमा हुन्छन्, त्यही भएर अन्य अदालतको नि छिटो सकियोस् भन्ने नि होला होइन।
होइन, त्यो त कस्तो हुन्छ भने तुलनात्मक कुरा हुन्छ क्या। एउटा राजा थिए अरे, अनि ती राजाले चाहिँ नि जहिले पनि गेटबाट बाहिर निस्किँदा त्यो गेटमा बस्ने चाहिँ नि गार्डलाई खौ हान्दो रहेछन् क्या। अनि त्यो राजा मऱ्यो, अब यति अन्याय भएको सबै खुसी मनाए, त्यही खौवाला त्यो गार्ड चाहिँ रोइरहेको रहेछ अरे। अनि किन रोको भन्दा यसले त खौ मात्रै हान्थ्यो, यसको छोरो जो राजा हुँदैछ त्यसले त लट्ठी हान्छ, त्यही भएर म रोको, जनताले यो बुझेको छैनन् भन्थ्यो। अब हिजो रविलाई एउटा पपुलिस्ट वेबाट अवसरवाद र अराजकताको सहाराबाट यो ठाउँमा आए, सहकारी ठगाई लगायतका असङ्ख्य प्रकरणमा संलग्न भयो भने हामीले आलोचना गऱ्यौँ। अब अहिले बालेन चाहिँ रविभन्दा 10 गुणाभन्दा बढी चाहिँ नि आपराधिक वेबाट, गलत वेबाट, अराजक वेबाट आइसके पछाडि अब तुलना गर्दा त बरु बालेनभन्दा रवि नै ठिक हो कि भने जस्तो त देखियो नि त परिवेश।
त्यो हिसाबले पनि तपाईँले चाहिँ नि मुक्त कण्ठले प्रशंसा गर्दै स्वागत गर्नुभएको छ कास्की जिल्ला अदालतको आदेश।
होइन, प्रशंसा भन्दा पनि तुलनात्मक रूपमा अब डेमोक्रेटिक वेबाट चल्ने पद्धतिलाई मान्ने, लोकतन्त्र जोगाउनुपर्छ भन्ने, जनताको बिचमा उठेका प्रश्नहरूको जवाफ दिने कुरामा त बालेनभन्दा रवि पोजिटिभ देखियो नि त।
संवाद गर्छन्,
त्यो त कुरो त हो नि त। अब सधैँ सधैँ रविप्रति नेगेटिभ त हामी हुनु परेन नि।
संवाद गर्छन् होइन
अब कास्की जिल्ला अदालतले गर्यो, किनभने कास्कीका सन्दर्भमा अलिकति त्यहाँ
भनेको रवि लामिछानेको संवाद गर्ने शैली तपाईँलाई पनि मन परेको छ।
होइन संवाद गरे।
व्यक्तिगत रूपमा भन्दा मलाई पनि यो संवाद गर्ने कुरा लोकतन्त्रमा संवाद हुनुपर्छ भन्ने भयो।
हिजो उनको होइन, हिजो उनको पार्टी विशेष सिट हुँदा पनि उनी एमाले काङ्ग्रेस माओवादीसँग एउटा सहकार्य गर्ने, छलफल गर्ने एउटा त्यो उनको शैली त थियो नि त होइन। अहिले त बालेनजी त अब हुँदा हुँदा नियमावलीमा मन्त्रीले पनि प्रश्न नदिकन मुख्य सचिवले प्रश्न दिने गरी ल्याउँदैछौँ भन्ने कुरा आइसक्यो, प्रधानमन्त्री मन्त्री सदरमै टेक्न नपर्ने दिन आइसक्यो होइन। भनेपछि लोकतान्त्रिक पद्धतिमाथि नै गम्भीर ढङ्गले प्रहार बालेनले गरिरहेको सन्दर्भमा त्यहीँभित्र पनि छान्नुपर्दा त बालेनभन्दा रवि तुलनात्मक रूपमा डेमोक्रेटिक छन् र काशी जिल्ला अदालतले विशेष गरेर पीडितहरूलाई ठगहरूबाट पैसा दिएर मिलापत्र गर्ने असल मनसायले त्यो निर्णय गरेको हो भने त्यसलाई स्वागत गर्नुपर्छ भन्ने लागेको, किनभने धेरै सहकारी पीडितहरू हामीसँग पनि न्याय माग्नुलाई आइदिने, पहल गरिदिनु पऱ्यो भनेर ठोकिरहेका हुनाले त्यो कारणले कतिपय निर्णय प्रक्रियामा अवरोध थियो नि त, त्यसो हुनाले त्यसलाई मैले स्वागतको रूपमा लिएको।
अब अन्तिमको नै अन्तिममा तपाईँको बैठक नै सुरु हुने बेला भयो।
अध्यक्षलाई निकालियो अथवा उहाँले अब भइहाल्यो नि त, अब मेरो कोही रहेन, एकजना महेश बस्नेत बाहेक कोही छैन मेरो, उसले राखेकै छ यहाँनिर, ठिक छ म बस्छु आनन्दले, तिमीहरू पार्टी चलाऊ भन्दै गर्दाखेरि तपाईँलाई उहाँले नै छाड्नुभयो भने त आनन्दले पार्टीकै नीति अनुरूप अगाडि बढ्नुहुन्छ होला नि।
छोड्ने कुरा भनेको विधि र पद्धति अनुसार छोड्ने कुरा हो।
छोड्ने अथवा छाड्न लगाउने
काङ्ग्रेसले विशेष महाधिवेशन गरेर गगनजीलाई बनायो, परिणाम त आएन। माओवादीले सबै कमिटी विघटन गरेर प्रचण्डलाई संयोजक बनाएर नेकपा बनाएर कति 28-30वटा पार्टी एकीकरण गरेर गयो, परिणाम त आएन। कतिपय दलहरूले एकदम जेन्जी युवाहरूलाई नेता बनाए, परिणाम त आएन। त्यसो हुँदाखेरि जे जे कुरा हाम्रा साथीहरूले के केले उठाइरहेका छन् यो सबै नेपालको राजनीतिमा अभ्यास भएर असफल भएका प्रयासहरू हुन्। त्यसो हुँदाखेरि हाम्रो रेगुलर महाधिवेशन
होइन, विकल्पै दिएन भने कक्रोच पार्टी भनेर आउँछन् क्या।
विकल्प दिने पनि त समय आउला नि त। मङ्सिरमा चुनाव भएको छ होइन, 5 महिना पनि भएको छैन अधिवेशन भएको। अब अधिवेशन रेगुलर अधिवेशन हुने कुरामा छलफल गर्न सकिने भयो होइन। अब त्योभन्दा अगाडि नै नेताहरूमा एउटा समझदारी बनेर ल ठिकै छ भन्ने हो भने त एउटा कुरा होला, नत्र एमालेभित्र नेतृत्व परिवर्तनको बहस चाहिँ बैठकको एक दुईजनाले बोलेर मिडियाको बहस मात्रै हो, एमालेभित्र खास बहस होइन।
छाड्नुभयो अथवा गलत्याइनु भयो भने अध्यक्ष तपाईँ कता भन्ने कुरा हो क्या,
म चाहिँ कस्तो भने होइन, म चाहिँ कस्तो भने विवेक मारेर अपराध गरेर म चाहिँ राजनीतिमा कहिले पनि आउन्न।
या राजी खुसीले छाड्नुभयो अथवा गलत्याइनु भयो,
किनभने केपी ओलीलाई झुटो मुद्दा लाएर 13 दिनसम्म हिरासतमा राखेको छ। कुनै मुद्दा लगाउने आधार नभएपछि अदालतले रिहा गरेको छ।
यो त भावनात्मक कुरा भयो क्या,
त्यस पछाडि होइन सुन्नु न, अदालतले रिहा गरिसके पछाडि कुनै पनि मान्छे प्रहरीको कस्टडीबाट घर आउन चाहन्छ, उहाँ अपरेसनमा हुनुहुन्छ।
भावनात्मक कुरा भयो।
अपरेसन पनि पत्थरी अपरेसन गर्न जाँदा हर्नियाको समेत अपरेसन गर्न परेको छ। त्यही दौरानमा निमोनिया भएको छ, त्यही दौरानमा उहाँलाई चाहिँ नि इन्फेक्सन भएको छ। त्यो बेलामा चाहिँ अध्यक्षलाई गलत हत्याएर अध्यक्षलाई निकालेर नेता बन्नुपर्छ भन्ने कुरो चाहिँ मेरो नजरमा त्यो अपराध हो। म अब अवसरवादी हो भने त म जस्तो हो भने त बरु पार्टी छोडेर अर्को पार्टीमा जान्छु नि, रविको पार्टीमा गयो भने त दोस्रो तेस्रो चौथो तेस्रो स्थान त देला नि त होइन।
दिन्छन्।
उदाहरण दिएँ नि मैले, म जान खोजेको होइन कि म त्यति अवसरवादी हुने हो भने क्या। त्यो भएर म त एउटा कम्युनिस्ट पार्टीको छानेको त गरिब पीडित शोषितहरूको पक्षमा बोल्नुपर्छ, राष्ट्रियताको पक्षमा बोल्नुपर्छ होइन, लोकतान्त्रिक पद्धति र सामाजिक न्यायको पक्षमा बोल्नुपर्छ भनेर हो नि त। त्यो मान्यता म दृढ छु। त्यसो हुँदाखेरि म नेता भए सबै हुन्छ, म नभए हुँदैन भन्ने मान्यता पनि म बोक्दिनँ। त्यसो हुँदाखेरि केपी ओलीलाई हटाएर अथवा अरू कुनै नेतालाई हटाएर म चाहिँ छिटो छिटो प्रमोसनमा जानुपर्छ भन्ने मेरो मान्यता छैन।
धन्यवाद यहाँलाई।
पर्याय राजनीतिबाटै म बिदा पर्याय
धेरै सन्यास लिने, ओली हट्नुभयो गलत्याइनु भयो भने सन्यासै लिन सक्नुहुन्छ,
ओलीको कुरा होइन, राजनीतिमा मैले बोकेको मूल्य मान्यतालाई स्थापित गर्न नसकिने दिन सुरु भयो, त्यो खालको नेतृत्व नहुने भयो भन्ने कुरा हो भने त बरु म राजनीति गरेर होइन व्यापार व्यवसाय के के गर्नु पनि गरेर बस्छु नि होइन।
सन्यास।
हस् हस् हस्।
धन्यवाद यहाँलाई। हस्।